नमो रत्नत्रयाय। आज जुन सधर्म सेवा बौद्ध सेवा समाजले कार्यक्रमको आयोजना गरेर गुँला धर्मको सन्दर्भमा आफूले जान्न चाहेका कुराहरू प्रारम्भ गर्नु अगाडि बौद्ध कार्यक्रम हामी बौद्ध व्यक्तित्वहरू सबै मिलेर बौद्ध प्रार्थना गरौँ। सर्वप्रथम हामीले बौद्ध प्रार्थना गर्नु अगाडि बौद्ध प्रार्थनाका विविध पक्षहरूमा अलिकति जानकारी दिन पायो भने वास्तविक रूपमा प्रार्थना गरिसकेपछि आफूले त्यसको बोध गर्न सकिन्छ भन्ने मैले विचार गरेको छु। वज्रयान बौद्ध परम्परा अनुसार जब हामी बौद्ध प्रार्थना गर्छौँ, एकै पटक मात्रै बौद्ध प्रार्थना गर्ने गर्दछौँ र बुद्धं शरणं गच्छामि, धर्मं शरणं गच्छामि, सङ्घं शरणं गच्छामि भनेर बौद्ध प्रार्थना गर्नुको अगाडि हामीले अहम इत्थम नामा यावत जीवम भनेर भन्ने गर्दछौँ। अहम इत्थम नामा यावत जीवन अर्थात् मेरो यो नामको रूप यो जीवन छौन्जेल म बुद्धं शरणं गच्छामि, बुद्धको शरणमा जान्छु भनेर हामीले प्रार्थना गर्ने हो। त्यसै गरेर जीवन छौन्जेल धर्मको शरणमा जान्छु भनेर हामीले प्रार्थना गर्ने हो र सङ्घको शरणमा पनि जीवन छौन्जेल जान्छु भनेर प्रार्थना गर्ने हो। त्यसकारणले वज्रयान बौद्ध परम्परालाई छिटो, छरितो र सरल बुद्ध ज्ञानको रूपमा लिने गरिन्छ। जीवन छौन्जेल म बुद्धको शरणमा जान्छु भनेर भनिसक्ने हुँदाखेरि पहिलो पटक शरणमा जान्छु, दोस्रो पटक शरणमा जान्छु भनेर हामीले भन्नु आवश्यक देखिँदैन। अब त्रिशरण गमन बुद्ध वन्दनामा हामी सबै लागौँ र हामी जब बुद्धको शरणमा जान्छौँ, धर्मको शरणमा जान्छौँ, सङ्घको शरणमा जान्छौँ, यदि तपाईहरूले आफूले टोपी लगाएको छ भने टोपी फुकाल्नु हुन म अनुरोध गर्दछु। सर्वप्रथम मैले भन्नेछु, त्यसपछि तपाईहरूले भन्नुहोला, जसको कारणले यो बढी हामीले बोध गर्न पनि सहज रूपमा हुनेछ भन्ने मैले ठानेको छु। अहमित्थं नामा यावज्जीवं बुद्धं शरणं गच्छामि। अहमित्थं नामा यावज्जीवं धर्मं शरणं गच्छामि। अहमित्थं नामा यावज्जीवं संघं शरणं गच्छामि। हामीले बुद्ध वन्दनालाई यही अनुसार बुद्ध ज्ञानको रूपमा, धर्म ज्ञानको संग्रहको रूपमा र सङ्घ यो ज्ञानलाई, धर्मको संग्रहलाई संरक्षित गरेर सदैव र निरन्तरताको निमित्त जहाँ हामी प्रार्थना गर्छौँ, जहाँ हामी प्रव्रजित हुन्छौँ, जुन ठाउँमा हामी बिहार, बाहा, बही भनेर भन्छौँ, त्यो नै सङ्घ हो। बुद्ध त्यहाँ रहेको क्वासपाल देवता हो। धर्म त्यो स्थानमा हामीले गर्ने सम्पूर्ण ज्ञान गुणका कार्यहरू हुन् भने सङ्घ आर्य सङ्घ भनेर भन्ने गरिन्छ र त्यो सङ्घ हाम्रो निमित्त बहाल बहिनले सङ्घ हो भन्ने कुरा हामीले बोध गरौँ। बुद्धको प्रतीक रूपमा क्वासपाल देवता रहने गर्दछ। धर्मको प्रतीकको रूपमा प्रज्ञा पारमिता देवीलाई बुद्धको दायाँ साइडमा राखेको हुन्छ र सङ्घको प्रतीक बायाँ साइडमा षडक्षरी लोकेश्वरलाई प्रतिबिम्बित गरेर हाम्रा बहाल बैलहरूमा राख्ने गर्दछ। यति नै कुरालाई जानकारी गराउँदै बौद्ध प्रार्थना अर्थात् कुनै पनि कार्य अगाडि बढाउनु पूर्व हामीले त्रिशरण गमन बुद्ध, धर्म र सङ्घको शरणमा हामी पुग्छौँ र यसैलाई निरन्तरता दिँदै सम्पूर्ण जीव र जगतको कल्याण, हित र उद्धारको निमित्त हामी सबै लागि पर्ने प्रण गर्दछौँ। साधुवाद।